सो गाइज, अब चाहिँ यहाँ पेट्रोल हाल्ने कार्यक्रम झ्याप्प लाएर केटाहरू त्यहाँ बसिरह। आयुष युनिक पेट्रोल हाल्ने टाइम भइसकेको छ 8:30। 8 बजे निस्किने भएको थियो केटा, 8:30 भइसक्यो टाइम। यस्तै हो केटाहरूसँग हिँड्दाखेरि जहिले। ठिकै छ गाइज, ल अब हामी पेट्रोल हालेर सिधै चल्दिन्छौँ उतातिर, उतै पुगेर भेटौँला गाइज। कहाँ हो आम्मा, म के हो पुरै ग्लोभ्स त कडा छ त, सेटअप त अनि कडै छ त।
बाटो थाहा होला नि तिमीलाई?
हँ?
बाटो थाहा होला नि त।
यहाँबाट जर्सिङ पौवा निस्क्यौँ, अनि त्यहाँबाट चाहिँ हेर्दै जानुपर्छ, थाहा छैन त्यहाँदेखि चाहिँ।
खाजा खाने कि कहाँ?
त्यो जर्सिङ पौवामा खाऊँ हुन्न? ल ल ल
अगाडि तिमी हिँड ल।
ल गाइज, अब आयुष रेडी, यहाँ युनिक रेडी, मन रेडी। अब हामी चल्दिउँ ल। ल गाइज, अब चाहिँ हामी जर्सिङ पौवा हुँदै जाने निर्णय गरेका छौँ। सुरुमा जर्सिङ पौवाको बाटो जान्छौँ, यता मेलम्ची निस्किनु पर्ने हुन्छ। यताबाट जाँदाखेरि लामो पर्छ नि त, अनि बाटो नै खुलिन्छ, त्यही भएर जर्सिङ पौवा हुँदै निस्किने हामीले निर्णय गरेका छौँ गाइज। ल अब चल्दिउँ गाइज।
चार्जै गरेको के अरे, ब्लुटुथमा चार्जै गर्नु बिर्सेछु भने मैले त।
हो र?
आज झन् चाहिने मलाई।
पावर ब्याङ्क ल्यायो?
अँ?
Power bank ए ल।
अँ, ब्लु बुकै ल्याएन यार मैले।
हँ?
ब्लु बुक ल्याएन यार, के हुँदैन होला नि है?
ब्लु बुक खै चेकिङ हुन्न होला।
अँ।
फोटो छ? फोटो?
फोटो मगाउँला न।
ए ल। सो गाइज, अहिले चाहिँ हामी आइसक्यौँ यता बौद्धभन्दा अलि माथि जर्सिङ पौवा जाने बाटो। सो यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ चटलाएर साँखु 7 किलोमिटर, जर्सिङ पौवा 14 किलोमिटर, मेलम्ची 35 किलोमिटर। अब हामी मेलम्ची गएर त्यहाँबाट उता जानुपर्ने हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ एउटा मेलम्ची पुग्नुभन्दा अगाडि चाहिँ एउटा सर्ट ब्रेक हामी जर्सिङ पौवामा लिनेछौँ, जुन चाहिँ अब 7 किलोमिटरमा छ। खोइ केटाहरू अहिलेसम्म आइपुगेन यार, कहाँ गयो केटाहरू यार, यत्रो बेरसम्म आउँदैथिएन। केटाहरूको कुदाइ अनुसार त आज बेलुका 8 बज्छ जस्तो छ है आइपुग्दा। लगायत चाहिँ नै हो। अब हामी अलिकति माथि पुगेर जोडिनेछौँ, केटाहरूलाई एकछिन कुर्नु पऱ्यो, अब आएन केटाहरू। सो गाइज, हामी चाहिँ अहिले जर्सिङ पौवा आइपुगिसक्यौँ। यो गेट देख्न सक्नुहुन्छ तपाईँहरूले, welcome to Jarsing Pauwa. Lovely छ है ठाउँ जर्सिङ पौवा चाहिँ मलाई लास्ट मनपर्छ है गाइज। राइड आउन सर्ट राइड, चिसो हावा, यताको इन्भाइरोमेन्टै डिफ्रेन्ट छ कि, लास्टै राम्रो छ इन्भाइरोमेन्टै, कस्तो फ्रेस फिल हुन्छ यहाँ आइपुग्ने बित्तिकै। लगायत जब हामी यहाँ जर्सिङ पौवामा एकछिन अब चिया ब्रेक गर्छौँ होला सायद, गर्छौँ गर्दैनौँ I don't know, तर चिया ब्रेक गरिसकेपछि त्यसपछि हामी लाग्छौँ के भन्छ उता मेलम्चीतर्फ। लगायत let's go. मिठो देखिरहेको छ यार केटा हो भ्यू त लभली देखिरह। उता अगाडि हुस्सु लागेर टक्क डाँडामा लभली बसिरह। यो माया यो क्यामेरा आज किन जुम भयो जस्तो फिल भइरह मलाई, बुझेन, बबाल देखिरह भ्यू त लभली छ है केटा हो। लगायत जब हामी चाहिँ मेलम्ची पुग्न पुग्न लाग्यौँ जस्तो भाइ साइरह मलाई। हामी जर्सिङ पौवामा खाजा खाने भनेको थियो, तर हल्का कहानीमा ट्विस्ट आयो केटा हो। कहानीमा ट्विस्ट आएर के भयो भन्दाखेरि चाहिँ हामी खाजा चाहिँ मेलम्चीमै गएर खाने निर्णय गऱ्यौँ हामीले। ठिकै छ गाइस, अब हेरौँ। यो बाटोमा मेलम्ची गएको थिएन यार पहिला, फर्स्ट टाइम हो मेलम्ची गएको। पहिले उता भोटेचौरसम्म गएको थियो, जर्सिङ पौवा आएको थिएँ, यता आएको थिइनँ। तर राम्रो रहेछ यार बाटो त, त्यस्तो नराम्रो पनि छैन। पिच पहिले गरेको पिच रहेछ, तर जे होस् पिच चाहिँ मेन्टेन छ, राम्रो बसिरह भनौँ। यहाँबाट एकचोटि फेरि सोध्नै पर्ने हुन्छ कता हो मेलम्ची। सो गाइस, अहिले चाहिँ हामी यो छाप भन्ज्याङ भन्ने ठाउँमा आयौँ होइन। यो छाप भन्ज्याङबाट चाहिँ अब तपाईँहरू लेफ्ट लाग्नुपर्ने हुन्छ है गाइज। तपाईँहरू होइन, हामी सबैजना झर्ना जाने जति चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ है। बाटोको कन्डिसन चाहिँ अब यहाँबाट चाहिँ हल्का हल्का अफरोडिङ टाइपको सुरु भइसकेको अवस्था, हल्का हल्का, त्यस्तो धेरै त होइन, अफरोडिङ भन्दा नि ग्राभेल टाइपको भनौँ न, ग्राभेल टाइपको बाटो छ। अब let's go guys, अब बिस्तारै जानुपर्छ। अहिले चाहिँ टाइम भइसकेको छ 9:45।
मेरो बेलामा लो ओइल प्रेसर देखाएर बस्न खान छैन यार बाइकले, के हो। ढुक्क ढुक्क। यसो वार्मअप भयो केटा यो चाहिँ भरे अब उता अफरोडिङ हुन्छ नि त अलिक हिलोको बाटो, यो चाहिँ हल्का वार्मअप मात्रै हो। धेरै हिलो छैन केटा, हल्का हिलो हो, ठिकै छ। यो हल्का यो ट्रकहरूले गर्दाखेरि हिलो बनाएको टाइपको हो कि यो बाटो, हिलो बाटो त होइन, रातो माटोको बाटो हो। अनि ट्रकहरूले हल्का यसो पेलिदिएर बाटो चाहिँ अलिकति गाँड फुलुस भयो। लगाएर जब हामी अलिकति ओहो मासला के हो यहाँ पहिरैको खाइ क्या हो। ले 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 ले। तर जे होस् खाल्डो भएर पनि अलिकति लिख जस्तो बनाएर रहेछ, ठ्याक्क बाइक हाल्ने टाइपको। के गर्छ युनिकले यस्तोमा चाहिँ टक्कै एडभेन्चर नभए एक्सपल्सहरू टाइपको लिएर आयो भने चाहिँ मजा आउँछ केटा कुदाउन। ए ढुक्क ढुक्क। म चाहिँ धन्न यो जुत्तामा उयो लगाएँ, के भन्छ रेनकोट कभर। मलाई थाहा थियो कि हल्का हिलो हुन्छ भन्ने, त्यही भएर दिमाग लगाएर मैले चाहिँ रेनकोट कभर लगाएर आएको है केटा। ल गाइस, अब आफ्टर अ सानो अफरोड होइन, अफरोड पछि अब हाम्रो पिच बाटो आइसकेको अवस्था। यहाँदेखि यता पिच रहेछ, यता चाहिँ अफरोडिङ। अब हामी जानुपर्ने कता हो थाहा छैन, सोधेर जाउँ है त। यता कि यता दिदी मेलम्ची कताबाट जाने हो? यतैबाट हो? हस् धन्यवाद। केटाहरूलाई कुरौँ अब यहाँनिर। मेलम्ची जाने चाहिँ यताबाट रहेछ केटा हो होइन, यो गेटबाट यता मेलम्ची नगरपालिका वडा नम्बर 13। ल गाइस, अब हामी यहाँ आइसक्यौँ कुरौँ। ल गाइस, अब यहाँबाट चाहिँ चोकबाट हामी यता आएपछि अब मेलम्ची बजार यहाँबाट 4-5 मिनट भन्थ्यो त्यहाँको ग्यारेजको दाइले। हल्का मोबिल सोबिल हालेको चेनमा मैले। अब हेरौँ गाइस कति टाइम लाग्छ, 4-5 मिनट भन्थ्यो भन्न त त्यस्तै होला। सो गाइस, अब हामी त्यहीँ गएर खाजा खाने निर्णय गऱ्यौँ हामीले। So let's go. यता बाटोमा चाहिँ लास्टै ट्रक र टिप्पर कुदेर हैरान बनाउँदो रहेछ यार, लास्टै भने चाहिने भन्दा बढी कि। लभली खोला है गाइस, यो चाहिँ मेलम्ची खोला है, काठमाडौँमा पानी खाने खोला यहीको हो है। हामीले लभली देखिरह, बबाल छ खोला त, सेक्कु छ सेक्कु। यहाँ यस्तो सफा छ यो खोलामा असला। काठमाडौँ अब यो बग्दै बग्दै पुग्छ कि पुग्दैन थाहा छैन, तर काठमाडौँको खोलाहरू चाहिँ यस्तो खतम छ है, यहाँ यस्तो सफा छ। सो गाइस, युनिक आइरहेको त्यो पछाडि टल्काउँदै। आयुष चाहिँ जहिले ढिलो गर्छ, आयुषले बिस्तारै कुदाउँछ अनि ढिलो गरिहाल्छ। ल गाइस, अब हामी मेलम्ची बजार पुगेर फेरि जोडिनेछौँ है त गाइस। ल चल्दिएको अब। सो गाइस, हामी चाहिँ अहिले मेलम्ची बजार आइसक्यौँ। यहाँ छु म, यता आयुष यता बसिरह। मेलम्ची बजार आइपुग्यौँ। अब यहाँबाट चाहिँ 1.5देखि 2 घन्टा भन्ने कुरो आयो हल्का सुन्नमा। सो गाइस, अब यहाँ गोप्रोको ब्याट्री स्याट्री चेन्ज गर्ने अनि जाने। आयुषले बाइकको फोटो खिच्दै चाहिँ अनि यत्तिको चाहिँ पऱ्यो है केटाहरू, नो पार्किङमा राखेर नेपाल पुलिसमा मेन्सन गरौँ है गाइस यहाँ। ल गाइस, अब हामी चल्दिएको। सो गाइस, कस्तो राम्रो खोला देखिरहेको यार, पुरै पाहाडतिर गयो जस्तो वाला फिल भइरह। लभली छ है खोला, के आनन्दको भाइब्स आएको कि। बाटो चाहिँ हल्का अफरोड छ, यस्तै छ खल्टाङ खुल्टुङ, तर पनि त्यस्तो खत्तमवाला त छैन, जे होस् नर्मल भनौँ न।
आयुष उठेर कुदाउँदैछ। त्यसो मान्छेले भने जस्तो खत्तमै त छैन यार बाटो केटा हो। हल्का यतिको त ढुङ्गा छापेको बाटो भइहाल्छ नि यार। झर्ना जाने ठाउँमा, खोला भएको ठाउँमा यतिको बाटो हुनु त नर्मलै हो नि। अब पिचै त कहाँबाट पाउँछ त मान्छेहरूले। सो ठिकै छ गाइस, सुरसिङ झर्ना आउँदा हुन्छ है केटा हो, बाटो खासै खत्तम छैन है। You can C साइडमा यस्तो टक्क भ्यू हेर्दै, खोलाको भ्यू हेर्दै होइन, यस्तो राम्रोसँग झर्ना हेर्न आउने भए सुरसिङ आउँदा हुन्छ है गाइसहरू। ल अहिलेसम्म चाहिँ बाटो ठिकै छ भनौँ यतिको। यसलाई नै अफरोडिङ त के भन्नु, ग्राभेल टाइपको बाटो भनौँ, हल्का माटो र ढुङ्गा भएको बाटो। हिलै हिलो हुनुभन्दा त यतिको राम्रै हो नि त अहिलेसम्म। सो गाइस अहिलेसम्मको अपडेटै हो, अहिलेसम्म बाटो ठिकै छ। हाम्रो अगाडि छ आयुष, पछाडि युनिक छ। आयुष मेटेरियलमा छ, म 250, युनिक पनि 250मा छौँ। सो let's see अब अगाडि के कस्तो छ अवस्था हेरौँ त गाइस। हामी मेलम्ची बजारबाट भर्खर अलि अगाडि आइपुग्यौँ। यहाँबाट चाहिँ 1.5देखि 2 घन्टा अघि मैले भनिसकेँ त्यही नै हो। सो टाइम अहिले हेर्दाखेरि चाहिँ 11 बजेर 17 मिनट देखाइरहेको छ। अब यहाँबाट कति टाइम लाग्छ अगाडि पुग्न हेरौँ है त गाइस। सो गाइस अब यहाँनिर आएपछि यो ठाउँको नाम के पो हो, जे होस् यहाँ आइसकेपछि यताबाट चाहिँ पिच बाटो जस्तो देखिन्छ, तर यताबाट चाहिँ ग्राभेल छ होइन। तर यो बाटो चाहिँ अलिक छिटो छ है यताको केटा हो। यो कुखुराको यहाँ बोर्ड देख्नु, अनि यो लङ बाटो चाहिँ गाडीहरू जान ठिक हो, यो सर्ट बाटो चाहिँ यताबाट बाइकहरू जान्छ कि, अनि बाटो अलिक छिटो पनि छ भन्ने कुरो आएको थियो। मैले यसो रिसर्च गर्दाखेरि भेटाएको थिएँ केटा हो। मेलम्चीबाट त्यहाँ आउनलाई हामीलाई धेरै लागेन, त्यस्तै आधी घन्टा आधी भनौँ आइपुग्यो। अब यहाँबाट यता सर्टकट बाटो छ अरे कि, त्यो अघिको बाटो चाहिँ लास्टै लामो छ अरे, त्यही भएर हामी यताको बाटो जाने कोसिस गर्दैछौँ। हेरौँ कस्तो छ बाटो, म तपाईँहरूलाई देखाइहाल्छु। भरे इनकेस यो बाटो राम्रो नरहेछ भने अर्को बाटो फर्किन्छौँ हामी, अनि म अपडेट गरिहाल्छु तपाईँहरूलाई के कस्तो छ भनेर। सो गाइस यहाँ चाहिँ अब अलिकति अगाडि आएपछि एउटा दामी पुल छ, लभली पुल छ केटा हो, बबालवाला पुल। यो हाम्रो उताको के अरे के भन्छ पूर्वतिर तमर खोलाको टाइपको त्यस टाइपको ब्रिज छ, ब्रिज लभली ब्रिज छ है, लभली छ है पुल चाहिँ केटा हो, दामी छ है पुल। अँ झर्ना झर्ना। ल काका धन्यवाद, काकाले नि त्यहाँबाट कन्फर्म गरिसके झर्ना जाने बाटो। दामी सर, खोला कस्तो सेक्कु देखिरहेको केटा हो, अति दामी मिठो छ है खोला। ल गाइस बाटो चाहिँ खासै त्यस्तो अप्ठ्यारो होइन, यो खोलाको बाटो हो, खोलाको छेउछेउ बगर बगर, त्यही भएर हल्का जस्तो देखियो, तर नराम्रो छैन है केटा हो। यतिको बाटो नराम्रो भन्न मिल्दैन है नेपालमा। अब झर्ना आएपछि यतिको त चाहियो नि त भाइब्स हल्का। यहाँ के गुम्बा है घर हो, एबेन्डन टाइपको रहेछ, खोलीबिन्दु के त सब यो मेलम्ची खोलाले यो भत्काएको रहेछ यार। मेलम्ची खोलाले बाढी लगेको घरहरू रहेछ यार, यहाँ त टन्न रहेछ है। यो सब यो मेलम्ची खोलाले आम्मामा ध्वस्तै बनाएर रहेछ यार जमाना त। आम्मा बिचरा घरहरू यार, कति मान्छेको प्रोपर्टी सब सकियो यार यत्रो बगाइदिएर खोलाले, बर्बाद छ यार कन्डिसन। खोला छेउमा घर सर हुनेहरूलाई गाह्रो छ केटा हो, के गर्नु यस्तै हो जिन्दगीको गोरेटोमा। ल गाइस अब हामी अलिकति माथि पुगेर फेरि जोडिनेछौँ है त गाइस। हल्का यहाँ अफरोडिङ सुरु अब। सो गाइस यहाँबाट चाहिँ पिच बाटो आइसक्यो, थापाटार भन्ने ठाउँ। यहाँबाट चाहिँ लभली पिच बाटो रहेछ है गाइसहरू। ल अब अफरोडिङ सकियो, अब पिच बाटो, त्यसपछि फेरि अफरोड आउँछ। अहिले हामी पिच आएको बेला चाहिँ हल्का अब हामी पेल्छौँ हल्का बाटोमा, भन्नु खोजेको कुदाएर पेल्छौँ भनेको। ल let's go guys, अब चल्दियौँ। सो गाइस अब चाहिँ हामी यो वडा कार्यालय जाने बाटो लेखेको ठाउँमा आइपुग्यौँ होइन। यहाँदेखि चाहिँ दुईवटा बाटो छ, लेफ्ट र राइट। सो हामी चाहिँ यहाँबाट अझै उकालो जानुपर्ने हुन्छ है। यहाँबाट माथिपट्टि अझै भइसकेको छ 12:37। त्यहाँबाट आउनु 15 मिनट जति लाग्यो भनौँ, तल खोलाबाट उकालो 15 मिनटको। खोइ केटाहरू अहिलेसम्म आइपुगेन, कहाँको केटाहरू अहिलेसम्म आएन त यार। यहाँनिर चाहिँ यो मुना किराना पसल भन्ने पनि छ है गाइस, यो चोक यहाँदेखि यता है राइट। सो गाइस यो चाहिँ यो घर हेर्न सक्नुहुन्छ तपाईँहरू, यसको यता लेफ्टपट्टि बाटो छ, यो बाटो चाहिँ हामी जानुपर्ने हुन्छ, यता माथि होइन, अब यता लेफ्ट है गाइसहरू। ल let's go guys. अब यहाँबाट चाहिँ हामी झर्नाको बाटो सुरु भयो है, झर्नाको बाटो गाइस। ल काकाहरू गाउँमा हेलमेट सेलमेट त्यस्तै हो लाग्यो है। अब गाइस झर्नातर्फ दाईहरू फेरि यसो गाउँको दाईहरू, डन दाईहरू गाउँका सिनियर, हेलमेट सेलमेट खुलियो है फेरि यता खुलियो पनि त है हेलमेट सेलमेट गाइस। सो गाइस अब यहाँ चाहिँ हल्का बाटो अन्डर कन्स्ट्रक्सन भइरहेको रहेछ। हामी एक दिन अलिकति अगाडि आएछौँ, भोलि आएको भएपछि बाटो बबालै, हिलो बाटो सब ग्राभेल हालेर बबाल यत्तिकै यत्तिकै।
अलिक उता उतै जाउँ यार, पहिरो डर लाग्यो यार मलाई त। अलिक उता उतै जाउँ यार।
यसो खस्दैन। ल गाइस वरिपरि वेदर चाहिँ यस्तो छ है गाइस। अब यहाँबाट 10 मिनट पहिरो खसिरहेको है, खसिरहेको खसिरहेको। अब यहाँबाट 10 मिनट अगाडि भनौँ। यहाँको अब हिलो बाटो त टिकटकतिर देखिने बाटोहरू चाहिँ डोजर लाएर यहाँको लोकलहरूले गभर्मेन्टले बनाउँदैछन्। जो shout out to local government यहाँको जस भइरहेको नि त काम। लगायत चाहिँ नै हो। अब हामी सिधै माथि गएर भेटिनेछौँ। सो गाइस बाटो चाहिँ खुलिसकेको अवस्था, अब हामी जाँदैछौँ झर्नातर्फ। यहाँबाट 10 मिनट जति भन्छ दाइले, जसलाई भेट्यो भने 10 मिनट मात्रै भन्छ यार। यहाँ त के हो सिस्टम। वेदर चाहिँ फक्ट अफ भइसक्यो गाइस, अघिसम्म घाम लागिरहेको थियो, अब चाहिँ धुम्म धुम्म भइरहेको छ है गाइस। ओ यहाँ लभली रहेछ यार अर्को एउटा झर्ना। एउटा यहाँनिर एउटा अर्को झर्ना स्पटेड भइसक्यो है सुरसिङ जाने बाटोमा। एउटा लभली झर्ना देखेको गाइस, म तपाईँहरूलाई ब्याक क्यामेराबाट देखाउँछु ल। जाउँ केटा जाउँ, बबाल झर्ना छ केटा हो। सो गाइस बाटोको अवस्था सर्सिङ जाने, यहाँ त धान रोप्ने यत्तिकै रहेछ खेत जस्तै।
त्यो अहिले पौडी खेल्दा उयो त्यो बुलेट आउँछ गाह्रो मान्छे क्या जाने यार। जान रुक्न यार, चप्पल लागेको मान्छे।
यस्तै बाटो गाइस, बाइकको हालत यहाँ।
पिछ कस्तो छ उताबाट?
हजुर बवाल छ उता त दाइ, अँ दामी छ, यति मात्रै रहेछ खतम।
पिछ कस्तो उताबाट? दामी छ है?
यो यस्तो कहाँसम्म हो?
यहाँ यति हो।
यति हो?
अँ
पारीको बाटो ठिक रहेछ, पारीबाट
उता राम्रो छ उता।
यसरी हेरेको डर नै लाग्यो।
उहाँबाट त राम्रो छ दाइ, ढलान उयो बाटो हो के अरे ग्राभेल बाटो बवाल छ।
यहाँबाट उतिसम्म त होला नि होइन?
बाटो उता ठाउँ ठिकै छ, चार ठाउँ चाहिँ अलिक गाह्रो
यति चाहिँ खतम रहेछ कि,
यो त खत्तमै रहेछ यहाँनिर।
यति चाहिँ खतमै रहेछ। उता राम्रो छ है, राम्रो छ यता हो।
उता त राम्रो छ, पारीको बाटो राम्रो छ फेरि। अँ अघि आउनु त पारीको बाटो आएको, उता बाटो राम्रो छ, दामी छ, तर धेरै उ भयो क्या।
ए ल सुरसिङ झर्ना जाने बाटो है, दुईवटा ड्युकको हालत थियो, टायर माटोमा मोडगाडमा
ए ड्युकको हालत है ल, मर्काड हो नि।
मोडगाड त कहाँको आयुषको हालत त्यहाँ हो।
यहाँ मात्र अप्ठ्यारो कि
अँ यति हो दाइ। सो गाइस सुरसिङ झर्ना जाने बाटो, ड्युकको हालत, मोडगाडमा माटो, यहाँ बुलेट, यता एफजेड। बाटो चाहिँ हिलो जोती यत्तिकै छ है।
यहाँदेखि फेरि यति है, यति मात्र रहेछ है खतम बाटो। त्यहाँदेखि उता चाहिँ बवाल छ, उता ग्राभेल बाटो छ यति हो, जे 500 मिटर जति भनौँ, बर्बादै छ।
यहाँबाट उकालो अगाडिबाट टाढो कटाउनु।
आयुषको एडभेन्चर आज दह्रो भयो। 360 हान्छ त।
त्योहरू उतै ठिक रहेछ यार। उतै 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 उताको बाटो ठिक छ।
हो लामो रहेछ अरे नि त फेरि।
लामो छ, लामो छ।
ढुक्क हो क्या आयुष, हिँड ढुक्क। केटा मैले कटाइसकेँ केटाहरू के हो ताल। ओ रन्डी।
मेरो स्ट्यान्ड लागेन यार। सक्छौ? सक्छौ उठाउन? त्यो बिजोग भयो यार दोष यो त।
हँ?
त्यो बिजोग भएन र।
हिँड न हिँड।
त्यहाँ हेर दसको।
युनिकको हिँड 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 न कट्छ। ढुक्क हो कि मेरो सोलो कटिरहेको त। यो रन्डी।
हेलो।
आयुष सबै अगाडि लगाएर त्यो टुटान्टी हटाइदिन्छ त हल्का। म चाहिँ युनिकको त त्यहीँ गाडी हो त यार, के गर्यो युनिकले। हिँड त आयुष अलि अगाडि, उता राम्रो बाटोमा।
धुलो भयो त टायर त।
हँ के अरे
चिप्लिँदैन अब, चिप्लिँदैन यसरी।
उहाँ के अरे माटो उयो ढुङ्गामा गएपछि झर्छ कि सबै। जाउँ त माथि जाउँ, माथि धुौँ, अब माथि नै धुौँ। ल गाइस फाइनली झर्ना देखियो है, यत्रो स्ट्रगल पछि आएको झर्ना देखियो। लभली झर्ना है गाइसहरू, डेन्जर दामी छ है। यहाँ एउटा छ, ऊ त्यतापट्टि एउटा छ। लभली माथिबाट झर्नै झर्ना झरे है सब बवाल छ अरे। तर यो त डेन्जर ठुलो रहेछ यार, सोचेभन्दा ठुलो छ, कत्रो छ पानी। ओ मादर, यहाँ चाहिँ होटल सोटल सब रहेछ है। यस्तो पनि केटाहरू आउँदैछ। बाइकको हालत यस्तो छ, मेरो हालत यस्तो छ गाइस, बाइकको हालत यस्तो छ। तर एडभेन्चर राइड भयो है guys, lovely adventure ride. Ayush र युनिक छु त केटाहरूलाई गाह्रै पऱ्यो जस्तो कन्डिसन, यस्तो बाइकको हालत, अगाडि यस्तो पछाडि यस्तो। ठिकै छ गाइस, झर्ना आइसकेपछि यत्तिको त हुनु पऱ्यो नि त होइन। ल गाइस अब उतै पुगेर जोड्यौँ न हामी। ल गाइस फाइनल्ली हामी चाहिँ झर्ना आइसक्यौँ। यो चाहिँ झर्ना होइन, यो चाहिँ झर्नाको झरेको पानी हो। मैले बाइक त्यहाँ राखेँ, हेलमेट त्यहाँ, झर्ना ऊ माथि अघि देखाएको ठाउँमा। अब यताबाट जानु पर्ने हुन्छ। यो चाहिँ भाइरल पुल है गाइस, लभली पुल है। सो गाइस फाइनल्ली हामी आइसक्यौँ झर्नातर्फ। You can see सब बालिरहेको है एउटा एउटा। तर हल्का उकालो चढ्नु पर्ने रहेछ केटा हो।
So this is the झरना है गाइस, बब्बाल छ यता, यता पनि छ है। तर गाँडफाँड हुन्छ यहाँ आइपुग्दा चाहिँ। बवाल छ केटा, बवाल। सो गाइस यो चाहिँ झरना बवाल छ यार, अति बवाल छ। लगायत अब हामी पछाडिसम्म जान्छौँ, कस्तो हुन्छ भ्यू हेरौँ। डेन्जर छ यार पानी त। आमामा डेन्जर हावा चल्दो रहेछ यार, डेन्जर हावा चल्दो रहेछ यार। So guys, this is the Sursing झरना है। बब्बाल देखिरहेको छ, ब्याक भ्यू है, ब्याक भ्यू बबाल देखिरहेको, माथिबाट झरेको डेन्जर दामी देखिरहेको यार गाइस। बबालै छ बबालै गाइस। त्यहाँ मुनि त डेन्जर खाल्टो होला यार है, वाइल्ड छ वाइल्ड भन वाइल्ड। आम्मा हावा डेन्जर चल्छ यार यहाँ। ओहो फक, बबाल डेन्जर हावा चल्छ। यहाँबाट चाहिँ बनाऊँ एक सिनेमेटिक। बबाल है गाइस, बबाल। सो गाइस मैले तपाईँहरूलाई झरना देखाइहालेँ। अब हामी चाहिँ पौडी सौडी खेल्दैनौँ, सास जाडो रहेछ, यसो भिडियो सिडियो बनायौँ, अब चल्दिनु लाग्यो गाइस। यही नै हो झरना गाइस, पछाडिको बबाल छ झरना त गाइस, बबाल छ झरना चाहिँ, लभली छ है झरना। तर पानीदेखि खिच्न सिच्न पाइएन, जाडो पनि वाइल्डै जाडो छ गाइस। सो गाइस यही नै हो झरना, ल सबजना हेर्नु होला, लभली छ झरना। मान्छे आज मर्निङ यत्तिकै भिड छ है, अलिअलि भिड त छ है गाइस। बवाल छ बवाल झरना गाइस। ल अब म तपाईँहरूलाई ड्रोन सट हालिदिन्छु, अनि त्यसपछि हामी यहाँबाट चलिदिन्छौँ गाइस। सो गाइस हामीले चाहिँ अब यहाँ एक लट पानीमा भिजिवरी रमाइलो गरिसक्यौँ, लभली मजा आयो गाइस। अब यहाँ ब्रदरहरू यता बसिरह, हामीसँग आएको ब्रदरहरू, केटाहरू यता लुगा फेर्दैछ। आयुष युनिक बवाल रमाइलो भयो गाइस। झरना चाहिँ एकदम सोचे भन्दा बवाल छ, तपाईँहरू आउनु होला, do visit this place guys. बवाल छ, रमाइलो छ यार केटा हो। खासै पौडी सौडी खेल्न सकिएन किनकि एक्सट्रिम चिसो छ अनि पानीको फोर्स नै वाइल्डै छ, त्यही भएर पौडी सौडी खेल्न सकिएन। एकछिन भिजियो, रमाइलो गरियो, त्यही नै हो। अब तल जान्छौँ, खाजा खान्छौँ, बाइक वास हान्छौँ, अनि त्यहाँ अहिलेको बाटो फेरि गाँडफाँड छ, त्यसपछि जान्छौँ गाइस। मान्छेहरू भिड विकडेजमा आयो भने त खासै भिड नहुने रहेछ यार केटा हो। विकडेजमै आयो हामी, आज मन्डे हो। You can C मान्छेहरू धेरै छैन, त्यही गनेर 10-15 जना भनौँ। शनिबार त वाइल्ड प्याक हुन्छ, गाडीका गाडी आउँछ मान्छेहरू केटा हो अस्ति। अनि अर्ली मर्निङमा आयो भने पनि खाली नै हुन्छ है। ल गाइस यही नै हो झरना। अब हामी चल्दिन्छौँ, लुगा यस्तो भए भिजेर वालसाल भए केटा हो। ल